प्रतिपक्षमा रहँदा तत्कालीन अवस्थामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार ढाल्न एकमत देखिएको नेपाली कांग्रेसभित्र सत्तामा पुगेपछि बढेको विवाद अहिले सतहमै देखिन थालेको छ। गुट उपगुटको प्रभावले नेपाली कांग्रेसमा देखिँदै आएको किचलो नयाँ होइन। यद्यपि सत्ता र शक्ति गुमाएर प्रतिपक्षमा रहँदा गुटको प्रभाव कम देखिएको थियो। कांग्रेसको सत्ता यात्रासँगै सुरु भएको किचलो अहिले थप बढेको छ। मन्त्रीहरूमा भागबण्डादेखि सुरु भएको किचलो बढाउन महाधिवेशनपछि कांग्रेसको नेतृत्वका आकांक्षी नेताहरूको गतिविधि समेत कारक देखिएका छन्। कोशी प्रदेशमा त दुई समूहको असन्तुष्टि चर्को रूपमै देखिएको छ। कोशी प्रदेशमा नेपाली कांग्रेसभित्र तीव्र विभाजन देखिएको छ। कांग्रेस प्रदेश संसदीय दलका नेता उद्धव थापाको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै विकल्प खोज्न थालिएको छ। नेता थापाले संसदीय दल राम्रोसँग चलाउन नसकेको तथा निर्णय गर्न नसकेको आरोप लागेको छ। थापा नेपाली कांग्रेसका प्रदेश सभापति समेत हुन्। कांग्रेसबाट प्रदेश सरकारमा सहभागी पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डल र उद्योग, कृषि तथा सहकारी मन्त्री खगेन सिंह हंगामलाई फिर्ता नगरेको भनी कांग्रेस प्रदेश सांसदहरू रुष्ट भएका छन्। यस्तै कांग्रेसको भागमा परेको स्वास्थ्य मन्त्रालयमा अहिलेसम्म मन्त्री पठाउन नसकेको भनेर पनि दल नेता थापाको आलोचना भइरहेको छ। स्वास्थ्य मन्त्रालय शेखर कोइराला समूहको भागमा परेको छ, तर यो समूहभित्रै एकमत देखिएको छैन, जसका कारण मन्त्री पठाउन समस्या देखिएको हो। यसको दोष पनि दलका नेता उद्धव थापालाई नै लागिरहेको छ। प्रदेश सरकारमा सहभागी मन्त्रीहरूले जनताले अनुभूति गर्ने गरी काम गर्न नसकेको, उनीहरूले क्यूआर कोड मार्फत कर्मचारीबाट रकम असुली गरेको कुरा पनि चर्चामा छ। तर दलका नेता थापाले यी कुनै पनि विषयमा कुनै निर्णय गर्न नसकेको आरोप लागिरहेको छ। दलका नेता थापा प्रदेश सरकारको लाचार छाया बनेको गुनासो नेपाली कांग्रेसका अन्य नेताहरूको छ। दलका नेताले एक वर्षपछि मन्त्री परिवर्तन गर्ने प्रतिबद्धता गरेका भए पनि त्यो कार्यान्वयन नगरिएको विषयमा पनि कोशी कांग्रेसमा असन्तुष्टि देखिएको हो। सम्भावित नयाँ नेतृत्वका रूपमा अमृत अर्याल, केदार कार्की, विनोद राई, प्रदीप सुनवार लगायतको नाम चर्चामा छ। देउबा समूहका सांसदहरू भने उद्धव थापासँग केही असन्तुष्टि देखिए पनि तत्काल दलको नेता परिवर्तन भइ नहाल्ने अवस्था रहेको बताउने गरेका छन्। दलका नेता फेर्ने प्रक्रिया अघि सार्दा पनि शेखर कोइराला समूह एक ठाउँमा नहुने हो कि भन्ने आशंका देखिएको छ। गुट उपगुटको भागबण्डा र त्यसको प्रभावले कांग्रेस भत्ताभुङ्ग अवस्थामा छ। यस्तो अवस्थामा पार्टीका शीर्ष नेतृत्वको ध्यान भने आफ्नो समूहभन्दा बाहिर जान सकेको देखिँदैन। पार्टी गतिविधि छोडेर कांग्रेसको सिंगो ध्यान सत्ताको खेलमै छ। यसले पार्टी भत्ताभुङ्ग त बनाएको छ नै, प्रतिपक्षमा रहँदा एक ढिक्का देखिएको कांग्रेस सत्तामा पुगेपछि अस्तव्यस्त बनेको छ। प्रतिपक्षमा रहँदा तत्कालीन अवस्थामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार ढाल्न एकमत देखिएको नेपाली कांग्रेसभित्र सत्तामा पुगेपछि बढेको विवाद अहिले सतहमै देखिन थालेको छ। गुट उपगुटको प्रभावले नेपाली कांग्रेसमा देखिँदै आएको किचलो नयाँ होइन। यद्यपि सत्ता र शक्ति गुमाएर प्रतिपक्षमा रहँदा गुटको प्रभाव कम देखिएको थियो। कांग्रेसको सत्ता यात्रासँगै सुरु भएको किचलो अहिले थप बढेको छ। मन्त्रीहरूमा भागबण्डादेखि सुरु भएको किचलो बढाउन महाधिवेशनपछि कांग्रेसको नेतृत्वका आकांक्षी नेताहरूको गतिविधि समेत कारक देखिएका छन्। कोशी प्रदेशमा त दुई समूहको असन्तुष्टि चर्को रूपमै देखिएको छ। कोशी प्रदेशमा नेपाली कांग्रेसभित्र तीव्र विभाजन देखिएको छ। कांग्रेस प्रदेश संसदीय दलका नेता उद्धव थापाको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै विकल्प खोज्न थालिएको छ। नेता थापाले संसदीय दल राम्रोसँग चलाउन नसकेको तथा निर्णय गर्न नसकेको आरोप लागेको छ। थापा नेपाली कांग्रेसका प्रदेश सभापति समेत हुन्। कांग्रेसबाट प्रदेश सरकारमा सहभागी पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डल र उद्योग, कृषि तथा सहकारी मन्त्री खगेन सिंह हंगामलाई फिर्ता नगरेको भनी कांग्रेस प्रदेश सांसदहरू रुष्ट भएका छन्। यस्तै कांग्रेसको भागमा परेको स्वास्थ्य मन्त्रालयमा अहिलेसम्म मन्त्री पठाउन नसकेको भनेर पनि दल नेता थापाको आलोचना भइरहेको छ। स्वास्थ्य मन्त्रालय शेखर कोइराला समूहको भागमा परेको छ, तर यो समूहभित्रै एकमत देखिएको छैन, जसका कारण मन्त्री पठाउन समस्या देखिएको हो। यसको दोष पनि दलका नेता उद्धव थापालाई नै लागिरहेको छ। प्रदेश सरकारमा सहभागी मन्त्रीहरूले जनताले अनुभूति गर्ने गरी काम गर्न नसकेको, उनीहरूले क्यूआर कोड मार्फत कर्मचारीबाट रकम असुली गरेको कुरा पनि चर्चामा छ। तर दलका नेता थापाले यी कुनै पनि विषयमा कुनै निर्णय गर्न नसकेको आरोप लागिरहेको छ। दलका नेता थापा प्रदेश सरकारको लाचार छाया बनेको गुनासो नेपाली कांग्रेसका अन्य नेताहरूको छ। दलका नेताले एक वर्षपछि मन्त्री परिवर्तन गर्ने प्रतिबद्धता गरेका भए पनि त्यो कार्यान्वयन नगरिएको विषयमा पनि कोशी कांग्रेसमा असन्तुष्टि देखिएको हो। सम्भावित नयाँ नेतृत्वका रूपमा अमृत अर्याल, केदार कार्की, विनोद राई, प्रदीप सुनवार लगायतको नाम चर्चामा छ। देउबा समूहका सांसदहरू भने उद्धव थापासँग केही असन्तुष्टि देखिए पनि तत्काल दलको नेता परिवर्तन भइ नहाल्ने अवस्था रहेको बताउने गरेका छन्। दलका नेता फेर्ने प्रक्रिया अघि सार्दा पनि शेखर कोइराला समूह एक ठाउँमा नहुने हो कि भन्ने आशंका देखिएको छ। गुटोपगुटको भागबण्डा र त्यसको प्रभावले काँग्रेस भत्ताभुङ्ग अवस्थामा छ। यस्तो अवस्थामा पार्टीका शीर्ष नेतृत्वको ध्यान भने आफ्नो समूहभन्दा बाहिर जान सकेको देखिँदैन। पार्टी गतिविधि छोडेर काँग्रेसको सिंगो ध्यान सत्ताको खेलमै छ। यसले पार्टी भत्ताभुङ्ग त बनाएको छ नै, प्रतिपक्षमा रहँदा एक ढिक्का देखिएको काँग्रेस सत्तामा पुगेपछि अस्तव्यस्त बनेको छ।